नमस्ते, म प्रेमराज पुन। तपाईहरु सबैजनालाई स्वागत छ मेरो प्रेमराज पुन युट्युब च्यानलमा है। र आज म तपाईहरुलाई के देखाउँछु भन्दाखेरि मम चाहिँ कसरी बनाउने हैन, मोमोको भाँडा बिना नै मम कसरी बनाउने र मम बनाएर चाहिँ तयार गरेर कसरी खाने भन्ने विषयमा छु हैन। त्यसको विषयमा तपाईहरुलाई चाहिँ म थोरै देखाउँछु हैन। पिठो चाहिँ पहिला मैदाको पिठो हुन्छ हैन। मैदाको पिठोलाई चाहिँ यसरी एउटा भाँडोमा राखेर यसरी मल्ने हैन। मलिसकेपछि चाहिँ पिठो चाहिँ एकदम राम्रोसँग, एकदमै राम्रोसँग मलेर है राम्रो बनाउने। अनि त्यसपछि चाहिँ एउटा फेरि धेरै गिल्लो भयो भने चाहिँ त्यसको चाहिँ फेरि पानी धेरै पस्यो भने त्यसमा चाहिँ अलिकता गिल्लो हुन्छ कि, अनि त्यो भइसकेपछि मम बनाउन अलिक गाह्रो हुन्छ, किनकि यसलाई चाहिँ एकदम पिठो साह्रो बनाउनु पर्यो कि है। साह्रो बनाइसकेपछि चाहिँ अनि यसको चाहिँ राम्रो बेल्न पनि सजिलो हुन्छ, यसको चाहिँ रोटी टाइपको अलि राम्रो हुन्छ कि। त्यो भइसकेपछि लगत्तै हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो भइसकेपछि अनि त्यसपछि सानो रोटीहरू बेल्नु पर्यो होइन। रोटीहरू बेलिसकेपछि तपाईँको किमा चाहिँ यसरी रेडी भएको हुन्छ कि, किमा यसरी रेडी भएको हुन्छ होइन। किमा यसरी रेडी भएको मैले धेरै अरू अरू चाहिँ मम बनाइसकेको छु, हेर्नुहोस् त, धेरै यहाँ मम बनाइसकेको छु, मम रेडी गरिसकेको छु होइन। मम पनि रेडी गरिसकेको छु, हेर्नुहोस् है, मम रेडी गरिसकेको छु होइन। मम पनि एक ठाउँमा छ होइन, किमा पनि छ होइन। यहाँ हेर्नुहोस्, अब बेल्ने आइटम पनि यसरी हुन्छ पिठोको होइन। हामी चाहिँ यहाँनिर बेलिरहेको छौँ कि यसमा चाहिँ होइन, टक्क मजाले यसमा बेल्ने है। बेल्ने आइटम यो पिठो हो कि, यो पिठो भइसकेपछि यसरी बेल्नु पऱ्यो है। ल है, यसरी बेलिन्छ। टक्क बेलिसकेपछि यस्तो मम हुन्छ कि। म चाहिँ यो किमा हो, किमा थोरै छ होइन, मैले मम बनाइसकेको छु होइन। घरमै बनाउने तरिका है, फेरि यो चाहिँ होटल पनि होइन खासै, यो चाहिँ हामीले आफै घरमा बनाएर चाहिँ मम बनाएर खान लागेको हो होइन। यस्तो राम्रो हुन्छ मम होइन, म आफैले बनाएको हो, खासै मम बनाउनु त आउँदैन, तैपनि यसो धेरै वर्ष पहिला चाहिँ बनाएको थिएँ होइन। मेरो चाहिँ रेस्टुरेन्ट हुँदाखेरि चाहिँ मैले चाहिँ बनाउँथेँ, जानेको थिएँ। अहिले चाहिँ 8-10 वर्ष भयो बिर्सिसकेको छु होइन। यो चाहिँ किमा हो। अब उपयोग सबै कुराहरू पर्याप्त मात्रामा छैन होइन। यसो आज एक्कासी मम खाने विचार बनेर चाहिँ हामीले यसो तयार मात्र गरेको हो होइन। हेर्नुहोस्, यसरी यो पिठो भइहाल्यो होइन। यो पिठोलाई यसरी बेलिन्छ होइन। यसरी बेलिसकेपछि अब यसलाई चाहिँ बनाउन सकिन्छ क्या, किमा यसरी मम बनाउन सकिन्छ होइन। र त्यसपछि चाहिँ तपाईँको है हेर्नुहोस् है, यो किमा मम है। त्यसपछि यसरी चाहिँ हेर्नुहोस् त, यहाँ हामीले चाहिँ यो भाँडो छ कि, यस्तो भाँडोमा है, भाँडोमा चाहिँ मजाले चाहिँ यो के पकाइरहेको छौँ त भन्दाखेरि अहिले मजासँग है हामीले सुप बनाइरहेको छौँ कि मासुको, मासु आइटमको होइन। यो चाहिँ यो सिलावटको यो के भन्छ, यो दिक्चा हो कि के भन्छ यसलाई, देप्चे भन्छ होइन। यसलाई चाहिँ उम्खरा हो कि देप्चा हो के भन्छ यसलाई, मलाई चाहिँ भन्न चाहिँ आएन। यसरी हामीले सुप रेडी गर्दैछौँ कि कुखुराको मासुमा होइन। जस्तै कुखुराको मासुमा हामीले यसै हड्डी हड्डी टाइपको चाहिँ अरू सबै चाहिँ हामीले चाहिँ किमा बनाइसकेका छौँ होइन। हड्डीहरू चाहिँ यसरी चाहिँ हामीले सुप बनाइरहेछौँ। यसरी सुप बन्छ है। यसरी सुप बनिसकेपछि यसरी सुप उम्लिरहेको छ होइन। अनि एकछिनमा चाहिँ अब यसलाई चाहिँ मम बनाउँछौँ होला सायद। अब हामी पकाउने पकाउने तयारीमा छौँ कि। हेर्नुहोस् त, भक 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 अब उम्लिरहेछ होइन। यसको सुप मजाले उम्लिरहेको छ है, उम्लिरहेको छ। अब चाहिँ हामी अब यसलाई मजाले पकाउँछौँ एकछिनपछि है त। पाकिसकेपछि अब चाहिँ यसमा चाहिँ किमा हाल्ने तरिका, अब हामीले चाहिँ अब यसलाई बनाउँदैछौँ है त। अब चाहिँ यसलाई यहाँ टक्क लगाएर है यहाँ यसरी राख्ने है त। यो यहाँ यसरी है राख्ने तरिका चाहिँ है। अब चाहिँ हामीले चाहिँ यो यसरी यहाँ किमा यसरी राखिएको छ होइन। किमा अरे यो मोमोको डल्लाहरू अब यसरी राखेको कि हेर्नुहोस् त, यो मोमोको ऊहरू चाहिँ यसरी राखिन्छ है। हेर्नुहोस् है, ट्याप टिपेर यसरी ल है, यसरी राख्नुपर्छ। यसरी बनाइसकेपछि घरायसी मोमो होइन, मोमो बनाउनुलाई चाहिँ भाँडै चाहिन्न कि, भाँडा नभए पनि मजाले हुन्छ होइन। यसरी बनाउनुपर्छ है। हामीले चाहिँ मोमो पनि एकै ठाउँमा पाक्छ होइन, झोल सुप पनि यसको यसै ठाउँमा हुन्छ है। ए कस्तो अँध्यारो भयो कि। ल अब मोमो चाहिँ यसरी हेर्नुहोस् त, भक्काभक। हेर्नुहोस् मोमो चाहिँ अब मजाले घरमै मोमो पाक्ने भयो क्या, होटेलमा पनि जानु परेन होइन, धेरै पैसा पनि खर्च गर्नु परेन, मजाले होइन। 200-300को मासु ल्याउने, मासु ल्याइसकेपछि अन्य कुराहरू सबै कुराहरू जोडेर राख्ने, त्यसपछि चाहिँ यसरी मोमो बनाएर मजाले घरमै आनन्दले प्लेटको प्लेट होइन, धेरैको धेरै मजाले खान पाइयो क्या होइन। यसरी यसरी अब यो पाक्छ एकछिनमा होइन। ल हेर्नुहोस् है, अब यसरी मोमो पाक्दैछ होइन। अब पाकिसकेपछि अब खानी खानी क्रममा आइसकेको छ होइन, टक्क मजाले है। धेरै भयो क्या आज चाहिँ, किनकि अब
छोड्न परेन छोड्नु।
धेरै भयो क्या आज चाहिँ, मजाले पाकिरहेको छ हेर्नुहोस् त मोमो, पक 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 गरेर पाकिरहेको छ है। घरायसी मोमो है, यो घरायसी मोमो बनाउने तरिका है। टक्क मजाले पाकिरहेको छ यसरी
तर छोड्न परेन
हेर्नुहोस्, पाकिरहेको छ है, मोमो पाकिरहेको छ। अब खाने बेला भइसकेको छ, मजाले पकाउने खाने होइन। अब घरमै बनाउने तरिका हो यो सिस्टम चाहिँ। ल तपाईँहरूलाई नि मोमो मनपर्छ है, अनि त्यसपछि खान मन लाग्छ है, मनपर्छ भने यसो चाहिँ कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला सबैले होइन। त्यहाँ भिडियोहरू धेरै भिडियोहरू छन् होइन, लाइक कमेन्ट पनि गर्नुहोला, भिडियोहरू हेरेर मनोरञ्जन पनि लिनुहोला है। त्यसपछि चाहिँ आज मोमो बनाएको एउटा भिडियो पनि तपाईँहरूलाई चाहिँ मैले राखेँ। घरमा मोमो बनाएर कसरी खाने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ पहिला मैदाको पिठो ल्याउनु पर्ने हुन्छ। मैदाको पिठो ल्याइसकेपछि चाहिँ अनि त्यसपछि अन्य आइटमहरू, मोमो बनाउने आइटमहरू सबै कुराहरू ल्याउनु पऱ्यो है। अनि मासु ल्याउनु पऱ्यो। मासु ल्याइसकेपछि किमा होइन, घरमै पनि बनाउन सकिन्छ कुखुराको त। अब अन्य चाहिँ ल्यायो, अन्य चाहिँ अन्य अन्य मतलब मानौँ न होइन, बफ ल्याउनु पऱ्यो भने त्यसको चाहिँ छुट्टै त्यतातिरबाट चाहिँ बनाएर ल्याउनु पऱ्यो मासु पसलबाट। अनि चाहिँ कुखुराको चाहिँ घरमै बनाउन सकिन्छ। यो चाहिँ हाम्रो चिकन मोमो हो है, फेरि चिकन मोमो हो, हामीले चाहिँ घरमै बनाएको होइन, म किमा पनि घरमै बनाएको हो यसको चाहिँ। अनि त्यसपछि यसमा चाहिँ चाहिने चाहिँ सामानहरू सबै कुराहरू चाहिँ मैले अलरेडी चाहिँ ल्याइसकेको थिएँ। र त्यसपछि अहिले चाहिँ हामीले घरमै मजाले यो यस्तो भाँडोमा चाहिँ होइन, हामीले चाहिँ त्यो मोमो पकाउने भाँडा नभएर अन्य भाँडोमा पनि हामीले यसरी बनाइरहेका छौँ होइन। मजाले मोमो बन्छ, सुप पनि यसैमा हुन्छ, मोमो पनि यसैमा हुन्छ, मजाले टेस्टी हुन्छ, मजाले मजाले खाइन्छ। त्यसपछि चाहिँ यो पाक्यो भने होइन, एकदम स्पेसल हुन्छ कि यो चाहिँ। यसको मोमो पनि यस्तो यस्तो राम्रो हुन्छ, यसको सुप पनि राम्रो हुन्छ। अनि मोमो मजाले चाहिँ एकदम खाने हो क्या त्यसरी चाहिँ। हेर्नुहोस् अब यो चाहिँ पाकिसक्यो भने खाना मिलिहाल्छ हेर्नुहोस् है मजाले। अब यो यसरी छोप्नु पऱ्यो है एकछिन, हामी एकछिन छोप्छौँ, यसरी छोप्छौँ। अब छोपिसकेपछि अब एकछिनमा यो राम्रोसँग पाक्छ अनि पाकिसकेपछि हामी खानालाई चाहिँ रेडी हुन्छौँ। ल अब चाहिँ मोमो रेडी हुँदैछ है, हेर्नुहोस् त मजाले अघि छोपेको है, मजाले पाकिरहेको छ हेर्नुहोस् त, दामी छ क्या मोमो चाहिँ हेर्नुहोस् त। यो धेरै भयो क्या आज चाहिँ होइन, त्यही भएर चाहिँ यो भरि भइसकेको छ मोमो चाहिँ। भाँडा चाहिँ ठुलै थियो तर पनि अब आज चाहिँ करिब करिब यो होला लगभग कतिवटा छ भन्दाखेरि यसमा 35-40वटा पिस होला होइन। त्यो भाँडाले चाहिँ भरिसक्यो कि भाँडा चाहिँ यसरी पाकिरहेको छ होइन मोमो, हेर्दै खाउँ लाग्ने छ है साथीहरू। कसलाई मनपर्छ यो मोमो चाहिँ चिकन मोमो फेरि। ल मनपर्छ भने तपाईँहरू सबैजनाले लाइक कमेन्ट गर्नुहोस् है त। मजाले पाकिरहेको छ है। अब चाहिँ यो खाना मिल्ने भइसकेको छ, करिब करिब मोमो चाहिँ पाकिसकेको छ है। ल यसरी अब चाहिँ यो खानालाई रेडी भइसकेको छ है त। खानालाई रेडी भइसकेको छ है। अब चाहिँ हामी चाहिँ अब यो खाने तयारीमा छौँ है। यसरी पाकिरहेको छ है। खाना मिल्ने भइसकेको छ है। खाना मिल्ने भइसकेको छ। अब चाहिँ यो सुप पनि त्यसैमा छ। ओहो हो, ल अब खाना भइसक्यो है। खाना मिलिहाल्यो अब है। यसरी अब खाने सुरु भइसकेको छ मोमो। वा ए
2, 3.
ल अब यसरी मोमो